सुर्खेतकै वडाध्यक्षलाई कल गराएर अहिले राहत पाएको अवस्था छ। हामी जाँदाखेरि चाहिँ राउटेहरूको गुनासो के थियो भने 4 महिनादेखि राहत नै आएको छैन, भत्ता नै आएको छैन, हामीले यही काठको सामग्री बनाएरै अन्न साटिरहेछौँ अथवा बेच्न गइरहेछौँ, एकदम सङ्कट छ। जुन 100 वर्षको राउटेको भिडियो बनाउँदाखेरि मैले खाएकै छैन खाना, 8 दिन भयो 7 दिन भयो खानै खाएको छैन मैले, त्यस्तो अवस्था छ भनेर ढलिरहेको अवस्था थियो कि। सानैदेखि चाहिँ त्यो बानी रहेछ होइन, अब त्यो जबरजस्ती खुवाएको चाहिँ होइन, अब पहिले अगाडि नै अब क्वार्टरका कुराहरू आछन्, रक्सीका कुरा आछन्। अब हामीले त अब के के देखाउनु मिल्छ के के देखाउनु मिल्दैन ती सबै कुराहरू एनालाइसिस गरेर हामीले सबै सोच विचार पुर्याएर नै बनाएको थियौँ। अब हामी पछिका मिडियाहरूले चाहिँ धेरैले चाहिँ रक्सीको गिलाससहित टिकटक बनाएको, रक्सी राउटेले खाइरहेको अवस्थामा, भट्टीमै त्यो प्रवेश गरेको अवस्थामा बनाउनु भएको छ नि त। हामीले चाहिँ त्यो खुवाएर गरेको चाहिँ होइन, अब उनीहरूले खाइसकेका रहेछन्, अब खाइसकेपछि चाहिँ कुराकानी गरौँ त भनेर गरे चाहिँ हो त्यो।
दर्शकबिन, आज हामीले यो भिडियो सामग्री तयार पारिरहँदा तपाईले हाइलाइटमा पनि देख्नुभयो, राउटे समुदायकी सम्झना शाही राउटे भाइरल भइसकेपछि यति बेला सबैको ध्यान अथवा उनीतिर गएको छ। राउटे समुदायभित्र पनि यति राम्रा सुन्दरी हुन्छन् भन्ने मात्रै होइन, त्यो बीचमा भएका बालबालिकाहरू पनि अरू जस्तै आम अरू नेपाली जस्तै समाजमा आयो भने उनीहरूको पनि चेतनाको वृद्धि हुन सक्छ र उनीहरूले केही गर्न सक्छन् भन्ने एउटा प्रतिनिधि पात्रको रूपमा यति बेला सम्झना राउटेलाई ल्याएको छ। धेरैजनाले बनाउनु भएको थियो राउटे समुदायको भिडियो, धेरैजनाले ल्याउनु भयो, युट्युब च्यानलमा पनि धेरैले राख्नु भएको छ। त्यो राम्रो पक्ष पनि हो, किनभने उनीहरू हाम्रै पुर्खा पनि अहिले जङ्गलमै कन्दमूल खाएर अथवा त्यो जङ्गली शैलीको जिन्दगी बिताइरहँदाखेरि साँच्चीकै दुःख लाग्छ यो 21औं शताब्दीमा यस्तो टेक्नोलोजीको युगमा आएर पनि। तर धेरैले बनाउनु भएको थियो त्यो भिडियो र पछिल्लो समय सम्झना शाही राउटेको भिडियो वास्तविक खबरका सञ्चालक बलवीर नेपालीले ल्याउनु भयो र त्यो टिकटक लगायतका युट्युबमा हालिसकेपछि रातारात उनको चर्चा विश्वभरि छरिएका नेपालीको ध्यानको केन्द्र बनिन्। कसरी चाहिँ यो भिडियो सार्वजनिक भयो र कसरी उहाँहरूको त्यहाँसम्म पुग्ने वातावरण मिल्यो, यसको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ वास्तविक खबरका सञ्चालक बलवीर नेपाली, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
सम्पूर्ण दर्शकलाई नमस्कार।
अब जुन भाइरलकै कुरा आछ यति बेला, सम्झना राउटेको भिडियो चाहिँ तपाईँले टिकटकमा राखेपछि एक रातमै मिलियन भ्युज गयो र सम्झनालाई मन पराउने अथवा नेपाली राउटे समुदाय थाहा नपाएको मान्छेले पनि थाहा पाए। खास यो कसरी चाहिँ तपाईँले भिडियो लिनुभएको थियो, उहाँको अन्तर्वार्ता ल्याउनु भएको थियो र कसरी चाहिँ यो भाइरल भएको थियो, यसको बारेमा जानकारी दिनु त।
अब हामी यो मैले चाहिँ प्राय राउटेहरूको बारेमा पहिले चाहिँ हाम्रो बाबुबाजेले भनेको सुन्थेँ होइन।
हजुर।
जब मैले यो सुरुमा चाहिँ हेर्ने कथामा देखेँ, विद्या दिदीले ल्याउनु भएको थियो दैलेख हुँदाखेरि बसाइसराई गरेर सुर्खेत आएको बेलामा। त्यसपछि इन्द्रेणीमा हेरेँ, बारम्बार चाहिँ सरकारलाई चाहिँ राउटेहरूले चाहिँ भनौँ न राउटेहरूको गुनासो, सरकारलाई चाहिँ यस्तो भत्ता चाहियो अथवा हामी पनि घर बनाएर बस्न चाहन्छौँ भन्ने खालको त्यो आक्रोश चाहिँ राउटेको त्यो देखिरहेको थिएँ। एकपटक दाङमा 3 जना राउटे आएको बेलामा चाहिँ जो नारायण प्रसाद त्यसपछि बिर्खे भन्ने 2-3 जना राउटे आयो बेला मैले चाहिँ एकदम समस्यामा परेको देखेँ। अनि हामीले सुर्खेतसम्म जाने भाडा पनि दियौँ। त्यसपछि टप नेपाल टिभीका सञ्चालक हाम्रो सुगम रविन्द्र पुन सरले पनि उहाँहरूलाई चाहिँ केही सहयोग दिएर पठाउनु भएको थियो। र त्यसपछि चाहिँ हामीलाई लाग्यो कि राउटेको बस्तीसम्म चाहिँ एकपटक जानैपर्छ भन्ने हिसाबले हामी गएका थियौँ। सुरुमा चाहिँ हामी दैलेख हुँदै जुम्ला, कालीकोट, मुगु, रारातालसम्म गयौँ। त्यहाँबाट फर्किने बेला चाहिँ राउटेको बस्तीमा चाहिँ हेरफेर गरौँ कस्तो रहेछ त्यहाँको जीवनशैली भनेर हेर्दाखेरि एकदम सोचेभन्दा फरक पाइयो। त्यहाँ चाहिँ
ए अनि तपाईँहरू जानुभयो, गइसकेपछि सम्झनालाई भेटाएर अन्तर्वार्ता लिनुभयो अथवा उहाँहरू बोल्न नमानेपछि तपाईँहरूले सम्झनासँग कुरा गर्नुभयो, के थियो त्यति बेला?
होइन, सम्झनाले भेटाएको चाहिँ होइन, यस्तो थियो। पहिले चाहिँ हामी राउटे समूहको बारेमा हामी त इतिहास बुझ्न गएको थियौँ नि त, राउटेको इतिहास के हो त, किन चाहिँ यिनीहरू चाहिँ हामी जस्तो हुन चाहन्नन्, परिवर्तन हुन चाहन्नन् अथवा बदलिन किन चाहन्नन् भन्ने विषयमा चाहिँ हाम्रो इतिहास खोतल्ने प्रयास थियो। तर पहिले त राउटेको परम्परा थियो नि त, अब पैसा छोएपछि पाप लाग्छ भन्ने। तर हामीले बुढो राउटे सबभन्दा त्यहाँ बस्तीभरिकै बुढो राउटेलाई सबभन्दा त्यहाँ नजर गयो क्या हाम्रो। त्यसरी त्यो इतिहासको कुरा गर्न खोज्दाखेरि पनि खालि पैसा भन्ने अब उनीहरूको मनस्पटलमा के भइसकेको छ भने पैसाले चाहिँ अब सब थोक हुँदो रहेछ भन्ने चाहिँ भइसकेको रहेछ, त्यो छाप बसिसकेको रहेछ। भनेपछि त त्यो पैसा छोएर पाप लाग्ने जातिलाई हामीले बदल्न त सक्छौँ नि, शिक्षा दिन सक्छौँ। उनीहरूमा विशेष भनेको शिक्षाकै कमी छ कि होइन, शिक्षा संस्कार लगायत धेरै कुराको कमी छ होइन। अब राउटेले पढ्दैन अथवा राउटेले सानैदेखि रक्सी खान्छ होइन, त्यस्तो खालको, अथवा राउटेले काठकै सामग्री बनाएर अन्न साट्नुपर्छ भन्ने विभिन्न कुराहरू बुढो राउटेबाट आइसकेपछि अनि त्यसपछि हामीले चाहिँ अब धेरै छैन थियो हामीसँग पनि, अब धेरै ठाउँ गएको हुनाले, अब धेरै जिल्ला गएको हुनाले पैसा अब रित्तिसकेको थियो, त्यसै थोरै थोरै थियो। अनि धेरैले चाहिँ त्यो बुढो राउटेलाई चाहिँ किन 40 रुपियाँ मात्र दिएको भनेर पनि कमेन्ट गर्नुभएको थियो। तर हामीसँग सबै राउटेलाई पहिला दिइसकेर सिद्धिसकेको पैसा थियो। अनि फेरि पछि अब साँच्चीकै हामीले मात्रै पहल गरेर अथवा अरू अरू जस्तो हामीले बिरामी भएको अथवा अरू केही पीडितलाई हामी मानवलाई नै, राउटे पनि मानव नै हो, संस्कारको मात्रै कमी भयो होइन। अब कसैले त जङ्गली भन्छ, के के भन्छ, त्यो त आफ्नो उनीहरूले सोचाइले दिने उपनाम हो। तर भए पनि हामीले चाहिँ सहयोगकै पहल गरौँ, अब केही सुधार गरौँ भन्ने त्यो चाहना थियो। तर त्यो भन्दा फरक भयो र राउटे बस्तीमा चाहिँ हाम्रो नजर चाहिँ अब त्यही त हो नि, दर्शकहरूले के चाहन्छन् त भन्ने हिसाबले चाहिँ त्यो भिडियो सामान्य त्यसरी भाइरल हुन्छ भन्ने तरिकाले खिचेका थिएनौँ। त्यही नै हो कुराकानी।
सामान्य अब कन्टेन्टको हिसाबले अथवा भेट भइसकेपछि तपाईँहरूले भिडियो खिच्नुभयो,
हजुर, जस्तो हाम्रो यो नेपाली समाजमा मिस नेपाल छ नि जस्तो हो, त्यस्तै शैलीमा राउटे समुदायको पनि मिस नेपाल दर्शकले चाहेको हो कि भन्ने हिसाबले त्यो रेकर्ड गरेका थियौँ भिडियो। नभन्दै त्यस्तै अब कमेन्टहरू पनि गर्नुभएको थियो, अर्ग्यानिक नेचुरल, अब बिना मेकअप पनि यति राम्रो राउटे समुदायको भनेर धेरैले कमेन्ट गर्नुभएको थियो।
धेरैले के पनि कमेन्ट गर्नुभएको छ भने रक्सी खुवाएर फिटान बनाएर बोल्न लगाइयो भन्ने पनि धेरैको कमेन्टमा आएको छ। त्यो कुरा चाहिँ उहाँले खाएको कुरा पनि गर्नुभएको छ त्यहाँ, त्यो सम्झनाले होइन, त्यो चाहिँ के थियो?
यस्तो हो, त्यो चाहिँ सुरुमा हामीले जुन एउटा भिडियो बनाउँदाखेरि त्यस बेला चाहिँ नखाएकै अवस्थामा थियो, जुन उनीहरूकै बस्तीमा होइन। पछाडि त अब उनीहरू जस्तो त्यो त क्वार्टर खाने अथवा रक्सी खाने कुरा त विद्या चापागाईको जस्तो त्यो हेर्ने कथामा नै आइरहेको थियो नि त। त्यही भएर अब हामीले खुवाएर चाहिँ त्यो होइन, किनभने उनीहरूले नै त्यो सानैदेखि के अब किनभने
पैसा माग्ने अनि गएर क्वार्टर खाने।
हजुर संस्कारको कमी छ, शिक्षाको कमी छ, धेरै कुरा कमी छ नि त। त्यही भएर उनीहरूलाई चाहिँ अब त्यो रक्सी खाने त सानै बच्चैदेखि होइन, 7-8 वर्षको अथवा सबै सानैदेखि चाहिँ त्यो बानी रहेछ होइन। अब त्यो जबरजस्ती खुवाएको चाहिँ होइन, अब पहिले अगाडि नै अब क्वार्टरका कुराहरू आछन्, रक्सीका कुरा आछन्। अब हामीले त अब के के देखाउनु मिल्छ, के के देखाउनु मिल्दैन, ती सबै कुराहरू एनालाइसिस गरेर हामीले सबै सोच विचार पुर्याएर नै बनाएको थियौँ। अब हामी पछिका मिडियाहरूले चाहिँ धेरैले चाहिँ रक्सीको गिलाससहित टिकटक बनाएको, रक्सी राउटेले खाइरहेको अवस्थामा, भट्टीमै त्यो प्रवेश गरेको अवस्थामा बनाउनु भएको छ नि त। हामीले चाहिँ त्यो खुवाएर गरेको चाहिँ होइन, अब उनीहरूले खाइसकेका रहेछन्, अब खाइसकेपछि चाहिँ कुराकानी गरौँ त भनेर गरे चाहिँ हो त्यो।
अब त्यहाँ पुग्दाखेरि जुन सम्झनालाई पछिल्लो समय धेरैले मन पराउनु भयो अथवा त्यो सम्झना जस्तै अरू चेलीहरू पनि छन्, राउटे समुदायका चेलीहरू, उनीहरूलाई पनि साँच्चीकै उनीहरूलाई चेतनाको स्तरबाट माथि उठाउनुपर्छ भन्ने धेरैले कमेन्ट गर्नुभएको छ, धेरैको इच्छा पनि छ, चाहना। तपाईँको विचारमा त्यो बस्तीमा आफै जाँदाखेरि कसरी चाहिँ उनीहरूलाई हाम्रो समुदायमा अथवा हामी जस्तै समुदायको संस्कारमा ल्याउन सकिन्छ भन्ने लाग्छ?
अब त्यसको लागि त सबभन्दा पहिले त मुखियालाई चाहिँ मनाउनु पर्छ, किनभने अब धेरैले चाहिँ मुखियाको बारेमा चाहिँ खोतल्ने प्रयास पनि गर्नुभएको छ केही मिडियाहरूले। तर मुखियाले पनि के भन्नुभएको छ भने हामी त यस्तै हो, हामी त अब यही राउटे शैलीमै छौँ, तर हामी पछिको पुस्ताले चाहिँ केही परिवर्तन हुन्छ है, जस्तो अलग कपडा लाउँदैछन्। हाम्रो आदरणीय दाई हास्य कलाकार कमल गाउँले पनि जानुभएको थियो, उहाँले जो कपडा दिँदाखेरि नारायण प्रसाद शाहीलाई कपडा दिँदाखेरि त लाउनु भएको थियो नि त, सजिलैसँग उहाँले ए लाउँदैन भनेर आनाकानी त गर्नुभएको थिएन, सिधै लगाउनु भएको थियो। हो त्यसपछिको जस्तो अहिले 60-65 वर्षका 70-75 100 वर्षकै राउटेहरू छन् नि, ती पछाडिका राउटेहरूले चाहिँ केही संस्कार दिने हो भने, शिक्षा दिने हो भने उनीहरूको मनस्पटलमा चाहिँ यो यो हुन्छ है, अब हाम्रो यो समाजमा चाहिँ यस्तो यस्तो हुन्छ है, अब शिक्षा संस्कार सबै कुराहरू घर बनाउनु पर्यो भनेर भन्ने हो भने चाहिँ उनीहरूले मान्छन् जस्तो लाग्छ।
मान्छन् जस्तो लाग्छ।
हजुर
अब अरू कुराहरू के के छ भने तपाईँले त्यही बस्तीमा गएर बुझ्नुभयो होइन, मुखियाहरूसँग पनि बुझ्नुभयो होला।
हजुर
धेरै कुराहरू छन् राउटे समुदाय सम्बन्धी बाहिर आउने कुराहरू।
हजुर
जस्तै एउटा कुरा छ, राउटे समुदायको मुखियाले आफूलाई मात्रै कुनै राहत लगिदिएर जाँदाखेरि आफूलाई मात्रै ल्याएको चाहिँ ठिक मान्छ, सबैलाई बाँडिदिएको चाहिँ नराम्रो। एकजना हाम्रो कुसुन्डा समाजको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ त्यति बेला 174 जोर चप्पल चाहिँ सम्पूर्ण राउटेहरूलाई भनेर लगिदिनु भयो अरे।
हजुर
त्यहाँको मुखियाले चाहिँ के भन्नुभयो अरे, रिसाउनु भयो अरे, किन यत्रो चप्पल ल्याउनु भयो, तपाईँले दुई जोर चप्पल ल्याए भए त भइहाल्थ्यो, दुईवटा मुखियाले लगाउँथ्यौँ हामीलाई भइहाल्थ्यो भन्ने कुरादेखि ल्याएर जस्तै राउटेले बिहे गरेका भर्खरका चेलीहरूलाई यौन शोषणका कुराहरू भन्ने कुराहरू आउँछन् नि बाहिर।
हजुर।
यो चाहिँ तपाईँले बुझ्नुभयो होला, त्यहाँ चाहिँ के कुरा आयो यो कुरा?
एकदम त्यो कुरा त अब दाङ राउटे जब 3 जना दाङ आउनु भएको थियो त्यस बेला नै बुझेको त्यो सबै कुराहरू।
हजुर।
जस्तो हाम्रो नेपाली समाजमा अब बच्चा पाउनेदेखि लिएर बिहे सुहागरातका कुराहरू सबै चाहिँ त्यो खोतल्दै गर्दाखेरि अब जसले बिहे गरे पनि सुहागरातको बेला चाहिँ मुखिया नै चाहिने, मुखियाबाट सुरुवात भन्ने पनि थियो होइन। अनेक कुराहरू थिए राउटे बस्तीमा। अब 4 महिनादेखि रोकिएको राहतको कुरा थिए। हामीले त्यही सुर्खेतकै वडाध्यक्षलाई कल गराएर अहिले राहत पाएको अवस्था छ। हामी जाँदाखेरि चाहिँ राउटेहरूको गुनासो के थियो भने 4 महिनादेखि राहत नै आएको छैन, भत्ता नै आएको छैन, हामीले काठको सामग्री बनाएरै अन्न साटिरहेछौँ अथवा बेच्न गइरहेछौँ, एकदम सङ्कट छ। जुन 100 वर्षको राउटेको भिडियो बनाउँदाखेरि मैले खाएकै छैन खाना, 8 दिन भयो 7 दिन भयो खानै खाएको छैन मैले, त्यस्तो अवस्था छ भनेर ढलिरहेको अवस्था थियो कि होइन। सबै कुराहरू अब पोजिटिभ नेगेटिभ पनि होला न, अब हाम्रो केही गल्ती कमी कमजोरी होला, हामी सिक्दै गरेको यो फिल्डमा सिक्दै गरेको अवस्था छ होइन, त्यसमा कमी कमजोरी होला नि, तर केही पोजिटिभ कुराहरू पनि हामीले ल्याएको जस्तो महसुस गर्छु मैले अहिले।
अब अन्त्यमा छौँ। धेरै जनाले सम्झनालाई म्युजिक भिडियो लगायतका कता कता पनि सामाजिक सञ्जालहरूमा धेरै ठाउँमा देखाउनु भएको छ, केहीले राहत पनि लगिदिनु भएको छ।
हजुर
जस्तै त्यो समुदायलाई त्यसै गरी मिडियाको मार्फतबाट कन्भिन्स गरेर यो समुदायको कुराहरू बुझाउने एउटा माध्यम पनि बनेको छ यति बेला मिडिया।
हजुर।
अन्त्यमा अब त्यो बस्तीका मान्छेहरूलाई ठ्याक्कै परिवर्तन गराउनको लागि के गर्नुपर्छ सरकारले जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले त अब त्यही त हाम्रो पहिला पुर्खामा चाहिँ पढ्दै नपरेको, एकै क्लास नपरेको बुवा आमाहरूलाई पनि अब प्रौढ शिक्षा छ, अरू अरू शिक्षा छ, हो त्यस्तै नीति नियम सरकारले राउटेहरूको लागि छुट्टै व्यवस्था गर्नु परेको। जस्तो महिलाहरूको लागि प्रौढ शिक्षा भयो नि त, पढ्दै नपरेको, उनीहरूलाई राउटेको लागि अलग शिक्षा चाहियो, संस्कार चाहियो, अलग भत्ता त छँदैछ होइन। त्यसमा पनि अब धेरै कुराहरू छन्। राउटेकै लागि स्कुल चाहियो होइन, राउटेकै लागि राउटेको भाषा शैलीमा मास्टर चाहियो। हरेक कुराहरू जस्तो हामीले पढ्दाखेरि नेपाली अङ्ग्रेजीहरू हुन्छ नि, ती विषयमा पनि राउटे शैलीको विषयमा हुनु पर्यो, किताबहरू, ती विषयहरू, शिक्षा सबै कुराहरू हुने हो भने राउटे जुन जीवनशैली छ त्यो परिवर्तन भएर छिटो त नहोला तर बिस्तारै बिस्तारै 5 वर्ष भनौँ, 1 दशक 2 दशक त्यसमा चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हवस्।